पिटर खालिङसँग बिहे गर्यो र बिहे गरेर जाँदाखेरि 1 करोड 6 लाख लिएर भागी मेरी श्रीमती भनेर धनबहादुर लामाले एउटा कुनै इन्टरभ्यूबाट र बौद्ध चौकीबाट चाहिँ दिएका थिए।
उहुँ। अच्छा। हजुर। उहुँ। उहुँ।
यस्ता कुराहरू चाहिँ सबै झुट साबित भएको छ आज अदालतबाट।
अच्छा।
यो केस चाहिँ मेरो सत्य नभएर झुटो थियो। यही झुटो हो भन्दाखेरि पनि नपत्याएपछि चाहिँ म अदालत आउनु पर्यो।
उहुँ।
अहिलेसम्म घरेलु हिंसामै परेको केटी पनि हुँ। श्रीमतीबाट मैले कमाउनु पर्छ, एउटा कमाउने माध्यम हो मेरो श्रीमती भनेर आफ्नै श्रीमती बेच्नलाई ग्राहक खोजेर आएका हुन्। बौद्धै अवरुद्ध हुने गरेर चाहिँ मान्छे ल्याएका थिए। यदि म त्यहाँ त्यो दिन मैले अदालतमा मात्रै थिइनँ भने उहाँहरूले जबरजस्ती कागज बनाउँथे र जबरजस्ती भिडियो खिचिराखेको थिएँ कि मैले पिटर खालिङसँग बिहे गरेको हो कि हो भन्न लगाए।
हजुर।
धनबहादुरको श्रीमती हुँ, अब मलाई डिभोर्स गरी पाऊँ अंशसहित भनेर मुद्दा मैले हालेको हो। पैसामै जान्छ क्या कुरा चाहिँ, धन छ सर्वस्व छ, जब धन सम्पत्ति छैन त कोही पनि छैन भन्ने जस्तो बिहेभ गर्छन् अहिले पनि।
उहुँ। उहुँ।
अब यो राम्रो त होइन, राम्रो सन्देश त जाँदैन होइन।
सम्हाल्नु भएको थियो। हजुर, हजुर।
मर्ने ट्राई चाहिँ गरेको थिएँ बोल्नलाई।
हाम्रो थिएन, हजुर।
कस्तो भने त्यो एउटा अपहरणमा परेको आइमा छोरी मान्छे एउटा मायालाई त्यो कस्तो हुन्छ त अब होइन।
ओ my God, हजुर। अह, अह, एकदम।
सो 1 करोड 6 लाखमा कागज गर भनेको छ, अब फल्ना मान्छेसँग चाहिँ बिहे गर्यो भनेर चाहिँ अब हो भनिएको छ होइन।
ओ my God. अह। उहुँ।
त्यस्तो कुराहरू चाहिँ म एउटा मिडियामै छु र पनि मलाई पनि त्यस्तो अवस्था आयो कि म एकदम स्ट्रङ छु भन्छु नि, तर पनि मलाई पनि त्यस्तो आउँदाखेरि चाहिँ
अह। उहुँ। मन न हो, मनलाई आफूले पनि त त्यो सम्हाल्न।
गाह्रो भयो। I'm so sorry.
अह।
दुईचोटि त मैले साँच्चीकै सुसाइडको प्रयास चाहिँ गरेको थिएँ। राम्रो न्युज होइन यो।
ओ my God.
राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन। सरस्वती भुजेल, सरस्वती भुजेल आइन्दा मलाई लामा भन्यो भने फ्याक हान्छु नि फेरि।
बताइदिएर साथी। ओ my God. दिदी स्वागत छ हजुरलाई।
धन्यवाद वर्षा।
मैले हिजो पनि तपाईँलाई सम्पर्क गर्न खोजेँ, सम्पर्क हुन पाएन र आज चाहिँ अन्ततः हामी अदालतमै दिदीलाई फलो गर्दै अदालतमा आइपुगेका छौँ होइन।
ओहो, अदालतमै छौँ। बहिनी यो
अब अदालतको बारेमा चाहिँ हामीलाई अरूभन्दा मेन चाहिँ तपाईँ अदालतमा कसरी आइपुग्नु भयो डिटेल तपाईँको आम दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर, यसो छ, यो कुरा चाहिँ म खास अदालत आइराख्नु पर्ने कुरा पनि थिएन र आउने मेरो इच्छा पनि थिएन।
हजुर।
र मलाई यो अड्डा अदालत मुद्दा मामलामा फस्न मलाई मन पनि पर्दैन। सकेसम्म म चाहिँ आपसी मेलमिलापमा नै साम्य होस् भन्दा भन्दै पनि जबरजस्ती मिडियामा जानुपर्ने, घरायसी कुराहरू चाहिँ ओपन गर्नुपर्ने अनि अदालतसम्म धाएर पनि आज चाहिँ पोजिटिभ फैसला सुन्न पाउनु परेको छ।
हजुर।
यो मानेमा खुसी लागेको छ। यही बारेमा चाहिँ एउटा यही इस्यु उठाएर चाहिँ एउटा ठगीको अनि एउटा चौथो बिहे गर्यो होइन, चौथो श्रीमान पनि भने। यस कारणले गर्दाखेरि मलाई चित्त दुखेको थियो र देशव्यापी भयो यस्ता न्युजहरू। सो चित्त दुखेकै कारण चाहिँ क्लियरिफाई गर्नको लागि मिडियामा आउने बाध्यता बनाइएको थियो र आज त्यसैको निम्ति मैले मुद्दा हालेको पनि थिएँ।
हजुर।
र आज चाहिँ जुन पिटर खालिङसँग बिहे गर्यो र बिहे गरेर जाँदाखेरि 1 करोड 6 लाख लिएर भागी मेरी श्रीमती भनेर धनबहादुर लामाले एउटा कुनै इन्टरभ्यूबाट र बौद्ध चौकीबाट चाहिँ दिएका थिए।
अच्छा। हजुर।
यस्ता कुराहरू चाहिँ सबै झुट साबित भएको छ आज अदालतबाट।
अच्छा।
र अर्को कुरा चाहिँ त निर्दोष छस्, धनबहादुरकै श्रीमती होस् र तैँले एउटा डिभोर्स पेपर भनेर चाहिँ एउटा मुद्दा हालेको छस्, डिभोर्स देऊ भनेर, डिभोर्ससँगै तैँले चाहिँ सम्पत्ति लिएर मात्र छोड भन्ने, अंश लिएर मात्र छोड भन्ने एउटा आदेश आयो।
हजुर। अच्छा।
यो भएपछि त म एकदम आनन्द छु, आनन्द भएको छु। र सबैजना दर्शकवृन्दहरूमा पनि पर्यो होला यो कौतुकता भन्छन् नि यो त्यस्तो जान्न खोज्ने एउटा क्युरियोसिटी टाइपको।
कौतलता। हजुर। हजुर।
जुन बेलामा चाहिँ 1 करोड 6 लाख लिएर पिटर खालिङसँग चाहिँ भागी विदेशमा दुबईमा बसेर चाहिँ एउटा गार्ड गर्नेको पैसा होइन लिएर भागी भन्दा अफकोर्स मलाई पनि सक हुन्छु।
हजुर।
र त्यही भएर चाहिँ म आफैले क्लियरिफाई दिनको लागि पनि मिडियामा आएँ र क्लियरिफाई दिँदाखेरि पनि मैले हर बार गाली खाएको थिएँ कतिको, र कतिले नबुझेर भन्दा पनि एउटा इमोसनल ब्ल्याकमेल गरेको थियो नि त, जुन उसले पब्लिक कलेक्सन होस् मेरो भन्ने टाइपले उसको रणनीति नै त्यही थियो।
हजुर।
विदेशबाट कमाएको पैसा श्रीमतीलाई पठाउने, श्रीमती चाहिँ पैसा खाएर भाग्ने, यस्ता केसहरू धेरै भइराखेको पनि छन्। यो केस चाहिँ मेरो सत्य नभएर झुटो थियो। यही झुटो हो भन्दाखेरि पनि नपत्याएपछि चाहिँ म अदालत आउनु पर्यो र अदालतले नै साबित गरिदियो कि अदालतले चाहिँ अब प्रमाण बिना त केही पनि आदेश अथवा जाहेर गर्दैन होइन।
त्यही त, अब अदालतको कुरा चाहिँ अलिकति म जोड्न चाहेँ होइन।
हजुर,
अदालतमा तपाईँलाई चाहिँ हजुरको श्रीमानले चाहिँ के के भनेर केस हाल्नु भएको थियो? कुन कुन केसमा चाहिँ तपाईँको चाहिँ इन्ड भयो, मतलब कुन कुन केसलाई चाहिँ झुटो साबित गराइदियो?
म बिहे गरेको 11 वर्ष भयो र आजसम्म बिहे गरेको 2 वर्ष 3 वर्षको बाददेखि नै हामी चाहिँ मनमुटाव भएर चाहिँ सिङ्गल बसौँ भन्ने कुरा गर्दा गर्दै पनि घरेलु हिंसामा अहिलेसम्म घरेलु हिंसामै परेको केटी पनि हुँ र सहेर बसेको केटी पनि हुँ।
हजुर हजुर
त्यसको आजभन्दा 3 वर्ष अगाडिदेखि त हामी एउटा मौखिक रूपमा चाहिँ टोटली डिभोर्स भएर बसेका थियौँ।
हजुर हजुर
भनेपछि उनले मलाई ऊ दुबईमा भिसा लगाएर आउँदाखेरि जाने पैसासम्म नभएर चाहिँ जाँदाको पैसा पनि मैले तिरेको छु। 4.5 लाख रुपियाँ मैले दिएको हो। उसले ऋण मागेका हुन् मलाई। मेन पावरको भिसा लागेको पेपर ल्याएर चाहिँ सबै डिटेल्स देखाएपछि ठिकै छ कमाऊ भनेर चाहिँ पठाएको पनि हो। त्यस्तो मान्छेको पैसा मैले कसरी खाउँला र 3 वर्ष अगाडि नै डिभोर्स भएर गइसकेको र उसले मलाई ऋणको रूपमा चाहिँ 4.5 लाख रुपियाँ लिएर गएको मान्छेले आजसम्म 4.5 लाख पनि तिरेका छैनन् भने त्यस्ता व्यक्ति तिनले 20 महिना गार्डको भिसा लगाएर गएका हुन्।
हजुर
गार्डमा 60,000 स्यालेरी खान्थे महिनाको र 20 महिना विदेश बसेर नेपालमा आउँदा 1 करोड 6 लाख लिएर चाहिँ पिटर खालिङसँग बिहे गरेर गई भन्दाखेरि कतिसम्म सत्य भयो होइन?
हजुर हजुर
र यस्तै कुराहरू चाहिँ उनले अदालतमा हालेका होइनन्।
ए
उनले यदि ती सबै सत्य थिए भनेदेखि अदालतमा आउँथे। उनले जम्मा ठाडो उजुर हाले र त्यसमा उनको मनसाय के थियो भने श्रीमतीबाट मैले कमाउनु पर्छ, एउटा कमाउने माध्यम हो मेरो श्रीमती भनेर आफ्नै श्रीमती बेच्नलाई ग्राहक खोजेर आएका हुन्।
हजुर हजुर एकदम
म त्यसरी बुझ्छु, किनभने बौद्ध चौकीमा लगियो जुन बेलामा मलाई थाहा थिएन कि बौद्ध चौकीमा यस्तो हुन्छ भन्ने कुरा, जबरजस्तीमा पारियो, जबरजस्ती करनी गरियो। जुन बेला म अदालतमा पुगिसकेको थिएँ र अदालतको पेपर लाँदा पनि पुलिसहरूलाई भने यो अदालतको केस हो, तपाईँहरूले हेर्न मिल्छ भन्दाखेरि बार बार भन्दाखेरि उनका गुन्डा धेरै मान्छे गुन्डाहरू लिएर आएर धेरै धेरै नै अब बौद्धै अवरुद्ध हुने गरेर चाहिँ मान्छे ल्याएका थिए।
हजुर
र नेता एमालेका नेता हुनुहुन्छ सब के अरे नबिना लामा, उहाँ लगायत अर्का कुलबहादुर तामाङ अनि लगायत अरू उनका आसेपासे गुन्डाहरू र फ्यामिली अनि पुलिसहरू सबैको बिचमा राखेर मैले एक शब्द बोल्दाखेरि हजार मुक्का आउँथ्यो, हजार बोली आउँथ्यो। त्यहाँनिर यस्तो कागज बनाइएको थियो कि 1 करोड 6 लाख तैँले लिएको हो कि हो भन्, पिटर खालिङसँग तैँले बिहे गरेर गएको हो कि हो भन्। यस्ता कुराहरू चाहिँ मलाई त्यस्तो बन्देज बनाएर चाहिँ
भनेपछि पावर र पैसाले चाहिँ तपाईँलाई चाहिँ अलिकति भित्री टर्चर, मानसिक टर्चर आयो।
हो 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 त्यस हो मानसिक टर्चर मात्रै होइन कि यदि म त्यहाँ त्यो दिन मैले अदालतमा मात्रै थिइनँ भने उहाँहरूले जबरजस्ती कागज बनाउँथे र जबरजस्ती भिडियो खिचिराखेको थियो कि मैले पिटर खालिङसँग बिहे गरेको हो कि हो भन्न लगाए।
हजुर।
यो दुईवटा कुरा चाहिँ मैले कदापि मैले नगरेको कुरा, मलाई मारकाट रगत आउला मरौँला तर म स्वीकार्दिनँ नगरेको कुराहरू भनेर भनेर बल्ल उम्किन पाएँ। त्यस गन्जागोलबाट उम्किन पाउनु नै मेरो गडले सपोर्ट गरेको म सम्झिन्छु। Thanks for God. म चाहिँ उनले अदालतमा मुद्दा हालेकै होइनन्, उनले यो मनसाय ठग्ने मनसाय बोकेर दुबईबाट नेपाल भित्रिए र पुलिस नेता र सबैको सहारा मिल्छ भनेर चाहिँ एउटा कमाउने रणनीति बोकेर आए। जुन कुरा चाहिँ मैले बल्ल मुद्दा चाहिँ मैले हालेको, उनले हालेका होइनन्।
ए हजुर हजुर।
त्यसको मैले चाहिँ यस्तो यस्तो भयो र म पिटर खालिङसँग बिहे गरेको पनि होइन, 1 करोड 6 लाख लगेको पनि होइन, म धनबहादुरको श्रीमती हुँ, अब मलाई डिभोर्स गरी पाऊँ अंशसहित भनेर मुद्दा मैले हालेको हो। यसको जवाफ चाहिँ उहाँहरूले प्रत्युत्तरमा चाहिँ हरेक पेपर र अनलाइनहरूमा गएर चाहिँ मेरो गाली बेइज्जती गरेका थिए। सबै चौथो श्रीमान, म तेस्रो श्रीमान, पिटर चौथो श्रीमान, 1 करोड 6 लाख लिए, यस्ता यस्ता कुराहरू चाहिँ गलत न्युजहरू प्रसारण गरे।
है।
सो यही बोकेर म अदालत आउँदाखेरि चाहिँ न्याय अन्यायमा परेको केटी एउटा न्यायालयमा मैले न्याय खोज्दै हिँडेँ र न्यायाधीशले पनि न्याय दिनुभयो।
त्यही त अब दिदी, दिदी, अब मैले हजुरको कुरा बिचमा काटेँ होइन, के नारीको चाहिँ बिहे भइसकेपछि श्रीमान श्रीमतीको कुरा नमिलेपछि, श्रीमान श्रीमतीको मन नमिलेपछि डिभोर्स भएर अलग बस्नु नै नारीको जिन्दगी हो त दिदी?
हजुर। स्वतन्त्र।
यो कुरामा त तपाईँलाई कस्तो लाग्छ?
मैले यस्तो लाग्छ है, मैले सुरुमा म बिहे गर्दिनँ भनेर बसेको केटी पनि हो। मेरो फ्यामिलीमा सबैभन्दा लास्टमा बिहे मेरो भएको हो र बिहे नगर्ने भन्दा भन्दै पनि बिहे गर्नुपर्ने अवस्था।
होइन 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 त दिदी, होइन, यस्तो मैले भनेको के भने तपाईँको केसलाई मैले जोडिनँ के, तपाईँको घर परिवारको कुरा नगरेको होइन, तपाईँ त भोग्नुभयो नि त, छोरी भोग्नुभयो, बुहारी भोग्नुभयो, श्रीमतीको भोग्नुभयो होइन, अहिले आएर पछाडि ठगीको केस पनि भोग्नुभयो।
यहाँ सुन्नुहोस् अब अह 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 हो हो, एकदमै एकदमै एकदम भोगेँ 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 हो, केस पनि भोगियो
नारीको जिन्दगी भनेको श्रीमानको हो नि, श्रीमानको भइसकेपछि चित्त बुझेन भने चाहिँ श्रीमानले चाहिँ डिभोर्स गरिदिनु, छोडिदिनु, यति मात्र हो त हामीले भोग्नुपर्ने कुराहरू।
हो।
म त्यो कुराहरू तपाईँलाई सोध्न चाहेको।
यसो छ, अब हाम्रो नेपालको कुरामा चाहिँ नेपालका नारीहरूले चाहिँ अहिलेसम्म काम गरेर खान्छु भन्दाखेरि पनि घरमा जसो म छोरी हुँदाखेरि पनि धेरै कुराहरू सहनु पर्यो।
हजुर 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 हजुर।
म कहिले कहिले त राति हुने, कहिले कहिले छिटै निस्किनु पर्ने घरबाट, यस्ता कुरा आउँदाखेरि चाहिँ कुरा उठाउँछन् समाजले, घरले पनि त्यही बन्देजमा राखेको चाहिँ हुन्छ।
हजुर हजुर।
छोरालाई जत्तिकै प्रायोरिटी छोरीलाई पनि हुनुपर्थ्यो, तर छैन।
हुनुपर्थ्यो हजुर।
र अहिले अहिले चाहिँ अब कतिजनाले बुझेको छन् र केही हदसम्म, तर यति धेरै छोरालाई जस्तै यस्तो फेसिलिटी छैन है।
हजुर हजुर हजुर।
र यो कुरामा त के भन्छु भने हामी छोरी मान्छे भएर नेपालमा जन्मिनु नै के भन्ने, अब यो पिन्जरामा हुर्केको प्यारोट जस्तो लाग्छ है।
हजुर।
त्यो हुनु हुँदैन, हुनुहुन्थेन, तर हाम्रो समाज त्यस्तो छ। यो समाज कहिलेसम्म रहन्छ आफैले पनि भोगिराखेको छु।
हजुर।
खालि हामी चाहिँ अन्यायमा परेर न्याय मात्र खोजिरहनु पर्ने एउटा स्थिति छ छोरी मान्छेले। यो कुराहरू हुनु हुँदैन र यो कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ अघिल्लो समय त गइहाल्यो, हाम्रो समय त गइहाल्यो। अब आउने पुस्ताहरूलाई चाहिँ सबैजनाको घरमा छोरालाई जस्तो फेसिलिटी दिनुहोस् र छोरालाई जसरी छोरीलाई पनि हेरियोस्।
हजुर।
अब म त त्यसरी नै भन्छु, म त्यसरी हिँडेको पनि हो। म बुहारी हुँ, बुहारीको दायित्व पनि निभाएको थिएँ।
हजुर हजुर हजुर।
अब छोरी हुँ, छोरी भएर पनि घरमा छोराको जस्तो दायित्व निभाएको थिएँ, तर पनि मलाई छोरालाई जस्तो बिहेभ थिएन, यस्तो छ। र बुहारी भएर पनि म छोरी भएर बसेको थिएँ र जुन ठाउँमा चाहिँ उनीहरूको मेरो घरमा बुहारी भएर बस्दा पनि मलाई छोरा मानेको थिएँ। म त्यस्तो पनि निभाएँ कि जुन उनीहरूको छोराहरूले गर्न नसक्ने कामहरू पनि मैले गरेको थिएँ र पनि छोरालाई जस्तो सम्मान थिएन।
हजुर हजुर। कुनै दिन तपाईँले त्यो कल्पना गरेर तपाईँ स्याड भएर हुन्छ नि, तपाईँ रोएर कुनै रात कुनै दिन चाहिँ तपाईँको त्यो कल्पना गरेको कुनै रात अलिकति हामी सम्झिन्छौँ।
यस्तो कुरामा कस्तो छ भने एउटा छोरालाई भन्दा छोरीलाई प्रायोरिटी राम्रो छैन भन्ने कुरा त मैले गरेँ नै।
हजुर।
कस्तो भने खानेकुरादेखि लाउने कुरादेखि हिँड्ने कुरादेखि छोरा मान्छेभन्दा छोरी मान्छे धेरै नै तल नै छन्। आफ्नै आमा बाउदेखि पनि अवहेलित त हुनु नै पर्छ। र म छोरी हुँ, यस कारणले छोराको जसरी बोल्नु हुँदैन, हिँड्नु हुँदैन भन्ने खालको त प्राय नै भइरह्यो मलाई त। किनभने अब धेरै कुराहरू छन्, यस्तो धेरै दुःख लाग्दा कुराहरू छन् होइन।
त्यो कुराले सधैँ तपाईँलाई चाहिँ पोलिरह्यो।
तडपाउँछ, पोल्छ। अब आफै सङ्घर्ष गरेपछि र आफूले कमाउन सक्ने र आफूसँग आफू सक्षम छु र धेरै जब पैसामै जान्छ क्या कुरा चाहिँ, धन छ सर्वस्व छ, जब धन सम्पत्ति छैन त कोही पनि छैन भन्ने जस्तो बिहेभ गर्छन् अहिले पनि। म चाहिँ अलिकति सानोदेखि स्ट्रगल गरेँ र सपोर्ट पनि हाम्रो फ्यामिलीमा चाहिँ त्यस्तो छ, सपोर्ट पनि मिलेको थियो। र म फेरि अरू दिदीबहिनी त्यति स्ट्रगल गर्न नखोज्ने, किनभने म अलिकति आँटिलो जस्तो लाग्छ है त्यो कुरामा चाहिँ।
हजुर।
म बाउको कुरा आमाको कुरा धेरै नसुनेर चाहिँ म राइट्स के हो त भन्ने कुरा छुट्याएर हिँड्दाखेरि चाहिँ हो
आँटिलो नभएको भए तपाईँ एउटा गायिका मात्र हुनुहुन्थ्यो होला, रक गायिका हुनुहुन्थेन होला, यसको मतलब चाहिँ यो भन्न सक्छौँ हामीले।
त्यो कुरामा पनि छुट्थेन। सो अब यस्तै चाहिँ छ। अब गायिका त पछि आएर भइयो होइन।
त्यही त दिदी, अब त्यो गायिकाको कुरा पनि हामी गरौँला, तर अलिकति चाहिँ मैले तपाईँको थोरै केही कुराहरू चाहिँ भित्री कुराहरू चाहिँ म बुझ्न चाहन्छु होइन।
तपाईँको कुनै दिन तपाईँ चाहिँ एकदमै रोएर एकदमै स्याड भएर अब यो जिन्दगीदेखि म यो क्षेत्रमै लाग्दिनँ, जिन्दगीदेखि चाहिँ म हार खाएको भनेको कुनै दिन एउटा क्षण, त्यो क्षण तपाईँले त्यो पलमा चाहिँ के गर्नुभएको थियो क्या, आफूलाई कसरी सम्हाल्नु भएको थियो?
अब यो राम्रो त होइन, राम्रो सन्देश त जाँदैन होइन, मर्ने ट्राई चाहिँ गरेको थिएँ।
हजुर हजुर। वाउ।
त्यस्तो दिनहरू सायद मेरो यो धनबहादुर लामाले नै मलाई धेरै दुःख दिनुभएको थियो।
हजुर।
र त्यस बेला म एकदमै कस्तो पिरियडमा आइपुगेँ भने मलाई कसैको साथ मिलेको थिएन। जुन बेला म त्यो पुलिस चौकीभित्र पर्दा नै यस्तो भएको थियो कि अब
दिदीलाई दुःख गराउने इन्टेन्सन हाम्रो थिएन।
त्यहाँ बोल्नलाई कस्तो भने त्यो एउटा अपहरणमा परेको आइमा छोरी मान्छे एउटा मायालाई त्यो कस्तो हुन्छ त अब होइन।
हजुर। ओ my God. हजुर।
सो 1 करोड 6 लाखमा कागज गर भनेको छ, अब फल्ना मान्छेसँग चाहिँ बिहे गर्यो भनेर चाहिँ अब हो भनिएको छ होइन।
एकदम। ओ my God.
त्यस्तो कुराहरू चाहिँ म एउटा मिडियामै छु र पनि मलाई पनि त्यस्तो अवस्था आयो कि म एकदम स्ट्रङ छु भन्छु नि, तर पनि मलाई पनि त्यस्तो आउँदाखेरि चाहिँ
मन न हो, मनलाई आफूले पनि त त्यो सम्हाल्न।
गाह्रो भयो। I'm so sorry, I'm sorry,
होइन, ठिकै छ दिदी। होइन, हामीले पनि एउटा तपाईँको भित्री कुरा चाहने दर्शकहरू धेरै हुनुहुन्छ नि त। एउटा रक गायिका मात्र नभएर उसमा भएको एउटा पीडाहरू पनि त छ नि भन्ने एउटा उसमा छ।
I'm sorry है। कस्तो भने अब यस्तै हो, छोरी मान्छे हो, भोग्नुपर्छ भनेर सम्झिन्छु र त्यस्तो त्यस्तो समय पनि आएको थियो, अब सिद्धियो।
ठिकै छ दिदी। अब लिनुहोस्।
अझ मैले न्याय पाएको छु नि त होइन।
अब चाहिँ अब अहिले न्याय पाउनु भएको छ, यो कुरालाई चाहिँ हामीले यही भुलौँ। र अर्को कुरा चाहिँ मैले अब तपाईँ एकदमै खुसी भएको दिन क्षण जसै पनि अब खुसी भएको, तपाईँ एकदमै खुसी भएको क्षण चाहिँ हामी सम्झिन चाहन्छौँ।
कस्तो भयो भने अब अहिले चाहिँ म उनले यस्तो पनि गर्न सक्छन्, श्रीमानले, आफ्नो श्रीमानले आफ्नो घरभित्र यतिसम्म गर्छन्, अब म त झन् आजीवन एउटा निसन्तान पनि बनाइदिएको छ होइन।
हजुर। एकदमै त्यो त हामीले पहिलाको इन्टरभ्यूमा सबैले थाहा पाइसक्नु भएको छ।
र अब मेरो लाइफ किन अब बाँच्नु होइन, बाँचेर पनि के अर्थ भन्ने टाइपको भयो।
एकदम एकदम।
अब बाँचेर अर्थ छैन भनेदेखि किन बाँचिरहने भन्ने यस्तो फिलिङ मलाई यो पछि भयो। र त्योभन्दा अगाडि पनि भएको थियो। दुईचोटि त मैले साँच्चीकै सुसाइडको प्रयास चाहिँ गरेको थिएँ। राम्रो न्युज होइन यो, तर रियालिटी चाहिँ यो थियो।
ओ my God.
अब यस्तो कुराहरू त भइ नै रहन्छ, तर प्रयास चाहिँ दुईचोटि चाहिँ गरेको थिएँ। अब भगवान्लाई थाहा छ, भगवान्ले मलाई बचाउनुहुन्छ, सायद भगवान्को एउटा योजना होला कि मलाई कहाँसम्म पुऱ्याउनुहुन्छ।
हामी फेरि ढुक्क छौँ, हिम्मतीली गायिका हुनुहुन्छ, रक गायिका। तपाईँले त्यो बाटो त पक्कै पनि अपनाउनुहुन्न। अब यो कुरालाई चाहिँ यहीँनिर मेरो इन्टेन्सन चाहिँ दिदीलाई दुखी बनाउने थिएन, तर अब कुरा गर्दै जाँदाखेरि यतिसम्म भएको हो। अब दिदीको चाहिँ अब यो कुरालाई स्टप गरेर चाहिँ दिदीको एकदमै तपाईँ चाहिँ यो यहाँसम्म आइराख्दाखेरि चाहिँ तपाईँ खुसी भएको एउटा पल सेयर गरिदिनुहोस् हामीलाई।
यस्तै हो, अहिलेसम्म अब म जस्तोसुकै दुःखमा भए पनि एउटा काम प्रयास गरेको छु, छौँ एउटा टिमले यो the dark and light movie बनाउँदैछौँ। यो सक्सेस भइदियोस् भन्ने छ इच्छा र यो नयाँ हो मेरो लागि, दर्शकको लागि पनि मैले नयाँ एउटा पन दिन सक्छु भनेर म आफैले एक्ट पनि गरेको छु, आफैले प्रड्युस पनि गरेको छु।
गर्नुभएको छ।
म र पिटर खालिङले, पिटर खालिङ हिरो हुनुहुन्छ, म आफैले चाहिँ एउटा ग्याङस्टरको लिड गरेको छु।
त्यही त, अब दिदीको कुरालाई चाहिँ अब सम्बन्धको कुरालाई चाहिँ हामीले अलिकति पछाडि राखेर फिल्मको कुरा निकाल्दैछौँ।
हजुर,
फिल्म यो तपाईँको फिल्म चाहिँ बनाउनको लागि चाहिँ कसरी सोच आयो?
यस्तो छ, मलाई मुभी खेल्ने भनेर पहिला पनि आएको हो कुराहरू, फेर त धेरै आयो, तर मैले चाहिँ यो स्क्रिप्ट पढ्ने गर्छु र मलाई सुहाउँदो रोल छ भनेदेखि चाहिँ नाइ भन्दिनँ भनेको थिएँ।
अफरहरू? हजुर।
र यो the dark and लाइटमा चाहिँ मलाई सुहाउँदो रोल थियो। अब ग्याङस्टरको लिडर हुन पाएँ भने चाहिँ त्यो मलाई ह्या हुँ गर्न पाएँ नि, एक किसिमको एग्रेसिभ रोल दिन पाएकोमा चाहिँ मलाई मनपर्ने भएको हुनाले मैले त्यो पार्टलाई लिएँ र यो चाहिँ मेरो लागि नयाँ हुन्छ भनेर चाहिँ एक्सेप्ट गरेँ।
भनेपछि मान्छेलाई पार्दिने, मान्छेलाई एकदम। हजुर।
र पछि दुईजना मिलेर बनाउने भन्ने कुराहरू आयो, धेरैजना पार्टनर छैनन् भनेपछि चाहिँ इन्भल्भ भएँ।
हजुर।
र यो गीतको के भन्छ, यो the dark and light मुभीको चाहिँ प्रमोसन गाना पनि म आफैले र डेभिड शङ्करले गाएका छौँ।
आफै गाउनु।
यो सायद अब यो एक हप्ता पछाडि रिलिज गर्छ, एक हप्ताभित्र रिलिज गर्छौँ।
हजुर हजुर।
र the dark and light movie चाहिँ भदौ 6 गते रिलिज हुन्छ।
हामी एकदम अन्त्यमा छौँ। अन्त्यमा चाहिँ हामीले तपाईँको फिल्मको गीत टाइटल सङ सुन्छौँ, त्यसपछि फेरि हामी अन्त्य हुन्छ।
गीत म आफैले गाएको छु प्रमोसनको चाहिँ। राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन, किन लुङ्गा लाङ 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 लाङ, माया मिसना माया मिसना माया मिसना, देखो दे वाक्कै भयो दिलको कमिसना
वाउ, दिलको कमिसन किसना हाय हाय राधा किसना।
राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन। यो गाना चाहिँ thank you, thank you.
वाउ, एकदम देश खानी, एकदमै देश खानी गाना छ। त्यसैमाथि डेभिड शङ्करसँग गाउनु भएको छ। उहाँको गीतहरू त एकदमै राम्रो राम्रो छ।
हजुर।
हजुरलाई पनि एकदमै सफलताको शुभकामना दिन चाहन्छौँ र भदौमा हजुरको रिजल्ट पक्कै पनि फिल्मले दिनेछ भन्दै अन्त्यमा चाहिँ सरस्वती लामा भुजेल, अब लामालाई हटाइदिएर
हजुर। सरस्वती भुजेल, सरस्वती भुजेल।
सरस्वती,
आइन्दा मलाई लामा भन्यो भने फ्याँक हान्छु नि फेरि।
ओ my God, म नै अब एकदमै
वर्षा वर्षा फ्याँक भयो भने के हुन्छ होला? Thanks for watching. Like, comment, share सबैजनाले गरिदिनु होला। छेउमा रहेको टिङ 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 घन्टी पनि लगाइदिनु होला।
ओ my God.
धन्यवाद।